Hello and नमस्ते, welcome to my channel Anita Nepali. आजको सिकौँ र सिकाउँमा म तपाईहरुलाई कसरी चाहिँ नेपालबाट ड्राइभिङ लाइसेन्स अनलाइनमा चेक गर्न सकिन्छ भनेर यस भिडियोमा देखाउन गइरहेको छु। भिडियोमा जानुभन्दा अगाडि आजको shout out, here you go.
Saita Sangam, Labu sir, Limbu Sumi, धेरै धेरै बधाई उहाँहरूलाई।
आज चाहिँ म तपाईहरुलाई अनलाइनबाट कसरी आफ्नो ड्राइभर लाइसेन्स चेक गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। तपाई गुगल पेजमा जानुस्, त्यसमा गएर होम पेजमा गएर dotm.government.np, यो चाहिँ मैले पहिला खोलिरहेको भएर मेरोमा आएको छ। तपाईले चाहिँ यो लिङ्क आफ्नो गुगल पेजमा गएर इन्टर गर्नुहोला सर्च बक्समा। त्यसपछि आउँछ डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यो पेज खुल्नेछ तपाईको लागि, नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यसमा गएर चाहिँ तपाईले अनलाइन सवारी चालक अनुमति पत्र यो यसमा गएर क्लिक गर्नुहोला। त्यसपछि यो पेज खुल्नेछ। त्यसमा गएर अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई फेरि अर्को पेज खुल्नेछ। त्यसमा गएर हामीलाई चाहिँ अनलाइनबाट आफ्नो लाइसेन्स चेक गर्नको लागि भएर चेक स्ट्याटसमा जानुहोला। चेक स्ट्याटसमा गइसकेपछि रेफरेन्स नम्बर, लाइसेन्स नम्बर भन्छ। हामी चाहिँ लाइसेन्स हेर्नुपर्ने भएको लाइसेन्स नम्बरमा क्लिक गरौँ। यसमा चाहिँ तपाईँको अब आफूसँग भएको लाइसेन्स नम्बर के छ, अब मसँग त अहिले लाइसेन्स छैन, मात्र मैले तपाईँहरूलाई देखाउनको लागि गरेको। यो मैले लाइसेन्स नम्बर हालिदिएँ। धेरैको समस्या चाहिँ मैले के देखेँ भने यसमा चाहिँ जन्ममिति कसरी राख्ने, DOB भनेको डेट अफ बर्थ हो, यसमा कसरी राख्ने भन्ने कन्फ्युज हुन्छ। यसमा चाहिँ म के क्लियर गर्न चाहन्छु भने डेट अफ बर्थमा चाहिँ हामीले नेपालीमा हाल्ने, नेपालीमा हालेपछि यो सिस्टमले चाहिँ आफै इङ्ग्लिसमा कन्भर्ट गरिदिन्छ, इङ्ग्लिस डेट चाहिँ आफै राखिदिन्छ। म देखाउँछु तपाईँलाई। ओके, फर इक्जाम्पल 2060को ठाउँमा 2049 राखिदिउँ, जन्ममिति भयो, यो साउनै राखिदिउँ, यो साउनै छ, साउनको 6 गते राखिदिउँ। 2049 7 6 गते राखेपछि यो माथिको आफै अटोमेटिक चेन्ज भएको छ, तपाईँले देख्नुभएको होला। यति भइसकेपछि यसलाई चेक स्ट्याटस गर्नुहोस्। यदि तपाईँको लाइसेन्स अनलाइनमा एभाइलेबल छ भने यहाँ तपाईँको डिटेल नामसहित आउनेछ। यदि एभाइलेबल छैन भने यो जुन मैले राखेको छ, जुन अहिले डिस्प्लेमा देखिरहनु भएको छ त्यस्तो म्यासेज आउनेछ। Applicant detail not available for given licence number. यो चाहिँ मसँग केहीको पनि लाइसेन्स नभएको कारणले गर्दा मैले आफ्नो जे पाए त्यही नम्बर दिएँ। तपाईँहरूलाई मेनली यसमा देखाउन खोजेको चाहिँ डेट अफ बर्थ कसरी हाल्ने भनेर देखाउन खोजेको। यसमा नेपाली डेट अफ बर्थ हाल्नुहोस्, इङ्ग्लिस डेट अफ बर्थ आफै अटोमेटिक कन्भर्ट हुनेछ।